धरती माताका रूपमा केही दिनदेखि सामाजिक सञ्जालमा भाइरल विष्णु कुँवरको दैनिकी पछिल्लो समय एकाएक बदलिएको छ। उनको दैनिकीसँगै परिचय र सामाजिक प्रतिष्ठा पनि। गुल्मीमा जन्मिएकी कुँवर रूपन्देहीको बुटोललाई कर्मथलो बनाएर नेपाली लोक सङ्गीतमा सक्रिय थिइन्। उनका केही गीतहरू बजारमा पनि आएका छन्। विभिन्न मेला महोत्सवमा समेत गीत गाउने गरेकी विष्णु कुँवरका विशेष गरी परिचय र मरेपछि भन्ने गीत धेरै दर्शक र श्रोताले रुचाएका थिए। यसबाहेक उनी आफैले लेखेर आफै नाचेको तीजको गीत लाली ओठैमा पनि चर्चित बनेको थियो। आफूलाई चर्चित गायिकाका रूपमा परिचय गराउँदै हिँड्ने कुँवरको परिचय अहिले फेरिएको छ। आफूमाथि नाक चढेको भन्दै उनले आफूलाई आजकल धरती माताका रूपमा चिनाउँछिन्। उनले अहिले नेपालमा विभिन्न भविष्यवाणी गरेको भन्दै युट्युबमा उनका भिडियोहरू भाइरल बनेका छन्। अघिल्लो नागपञ्चमीमा विष्णु कुँवर र उनका साथीहरूले पशुपति क्षेत्रमा नाङ्गो खुकुरी सहित आतंक मचाएपछि प्रहरीले बल प्रयोग गरेर उनीहरूलाई लखेटेको थियो। हेर्नुहोस् उनीहरूको सोही भिडियो जस्ताको तस्तै।
होइन भने रिस अहङ्कार राम्रो होइन। यी सन्तान सब हाम्रा हुन्।
अन्जान छन् बुझ्ने गराऊ।
यहाँ सब हाम्रा सन्तान छन्।
मिटाउन पाउँदैनौ यी मैले उमारेका सन्तान।
तिमी मात्रै होइन, यी सब हाम्रा सन्तान हुन्। यी सन्तान कोही अद्भुत छन्, अन्यायले दिँदैनन्।
जब म आदेश दिन्छु तिमीले चलाउन पर्छ।
शान्ति हौ, नत्र भनेर भनेदेखि अपमान तिम्रो होला। मैया होस गर, होस गर, एकदम शान्ति। चुप, चुप, चिनेर बोल, चुप लाग, चिनेर बोल। फेरि यहाँ अरू अशान्ति हुनु पर्यो भनेर भनेदेखि तिमीहरू माताहरू के हुन्छ फेरि? मैया हो, शान्तिले बस्छ। माताले रिस उठाउन जानेको छ, पड्काइदिउँ।
ढाकीमा
तिमी जस्ता मातालाई त म हजारजनालाई उठाएर हिँड्छु राम्ररी। के भन्ने खान्यौ तिमीले?
तपाईँलाई धेरैचोटि भनिसकेको छ, के हो बट्टा भएको? पाउँदैन, पाउँदैन।